नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज पनि मैले तपाईहरु समक्ष एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो मन पराइदिनुहुन्छ होला भन्ने। आज चाहिँ म यहाँको ड्युटीको टाइम लगभग अहिलेको चाहिँ 6:30 भएको छ हैन बिहानको। देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू निस्केको छ कि हैन ड्युटीको लागि। यतापट्टि लेफ्ट साइडको रोडहरू सबै प्याक छ र यतापट्टि पनि पुरै प्याक छ। यत्रो ठुलो हाइवेमा देख्न सक्नुहुन्छ हैन, एकदमै धेरै के गाडी मात्रै हैन एकदमै। अनि मेरो पनि गाडी हल्का स्लो छ, अब चलाउने स्पिड चलाउने ठाउँ छैन हैन, त्यही भएर सबै अहिले धेरै गाडीहरू निस्केको हुनाले अब अफिसको टाइम भएको कारणले गर्दाखेरि, ड्युटी टाइम भएको कारणले गर्दा एकदमै स्पिड चाहिँ कम्ती नै छ हैन, लगभग 80 जति छ है। अनि एकदमै बाक्लो देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ लेफ्ट साइडमा पनि त्यति धेरै बाक्लो छ गाडी पनि, यतातिर पनि एकदमै बाक्लो छ। मैले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के भन्नुहुन्छ भने यहाँ पनि एकदमै यो अफिसको टाइममा चाहिँ एकदमै गाडीहरू बाक्लो देखिन्छ, तर यहाँ चाहिँ एकदमै राम्रो इन्जिनियरिङ, रोडको व्यवस्थाहरू राम्रो, रुल्सको व्यवस्थाहरू राम्रो भएको कारणले गर्दा त्यति धेरै जाममा चाहिँ फस्नु पर्दैन हैन। एकदमै एकछिन अब 4-5 मिनट यस्तो 5-10 मिनट जस्तो चाहिँ लाग्छ, तर एकदमै अब चाहिँ लगभग देख्न सक्नुहुन्छ मेरो ऊ चाहिँ क्लियर भइसकेको छ, हल्का स्पिड गरेर जाँदैछ हैन गाडीहरू देख्न सक्नुहुन्छ। यताबाट यता जाने र यताबाट आउने, यता यस राइट साइडमा एक्सेस बाटोमा चाहिँ धेरै छ, त्यो देख्न सक्नुहुन्छ। किनकि त्यहाँ चाहिँ ऊ छ सिग्नल भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब सिग्नललाई वेटिङ, सिग्नललाई अब ग्रिन सिग्नल वेटिङ गर्नु पर्ने भएको कारणले गर्दा लगभग यता खुलिसकेको छ, देख्न सक्नुहुन्छ हैन। धेरै भएपछि त अब धेरै लाइनै हुने भयो नि त, त्यही भएर म चाहिँ नि हाइवेमा छु, यहाँ माथि आएको छु हैन। अब चाहिँ म यहाँ तिन तला, एक दुई तिन, तिन तलै माथि हो, तिन तला माथिबाट चाहिँ म अब जान लागेको छु है। जाँदैछु, देख्न सक्नुहुन्छ एकदमै हाम्रो नेपालमा जस्तो चाहिँ हुँदैन यहाँ गाडी, एकदमै गाडीको लागि चाहिँ एकदमै व्यवस्थित भएको हुन्छ हैन, देख्न सक्नुहुन्छ। अब चाहिँ म यो पुलमाथि जान लागेको छु, पुलमाथि बाटो हाइवे है। यहाँ मुनि चाहिँ कति भने एक दुई तिन, तिन तला, यो तिन तला माथि हो। अनि यहाँ अहिले हल्का खुलेको अवस्था छ भने अलिकति अगाडि पनि हल्का अब बिस्तारै जानुपर्ने हुन्छ, बाक्लो गाडी छ है। किनकि अब यता दायाँ साइडबाट चाहिँ हाइवेमा पस्ने भएको कारणले गर्दा हल्का हुन्छ, एकछिन स्लो गर्नुपर्छ है। किनकि उताको यो राइट साइडबाट चाहिँ हाइवेमा देखि देख्न सक्नुहुन्छ, यताबाट चाहिँ जाँदैछ अनि त्यो गाडी चाहिँ माथि देखिसक्नुभयो, हजुरहरूले बुझिसक्नुभयो। यी हल्कै अब स्लो हुँदै गयो गाडीहरू होइन, एकदमै धेरै देखिन थाल्यो। अब त्यहाँदेखि चाहिँ राइट साइडमा, यतापट्टि राइट साइडबाट चाहिँ यता यो हाइवेमा आउने भएको कारणले गर्दाखेरि एकदमै बाक्लो गाडी देखिन्छ। यी देख्न सक्नुहुन्छ, यी आइराखेको छ है गाडीहरू, अनि म पनि गइराखेको छु। अनि यहाँ चाहिँ एकदमै महँगो महँगो गाडीहरू देख्न सक्नुहुन्छ है। अब विकसित ठाउँमा चाहिँ अब गाडीहरू पनि एकदम राम्रो राम्रो टोयोटाको, सबै टोयोटाको गाडीहरू छ। अनि धेरै जस्तो चाहिँ जापानिज गाडीहरू चल्छ होइन यहाँ चाहिँ। अब हाम्रो नेपालमा त अब यो करोडौँ पर्छ है गाडीहरू, यो गाडीहरू ल्याएको ल्यान्ड क्रुजर अनि लेक्ससहरू त होइन, देख्न सक्नुहुन्छ भने यहाँ म पुलमुनि आइसकेपछि फेरि यहाँ हल्का स्लो डाउन भइराखेको अवस्था छ, किनकि त्यहाँ अगाडि पनि राइटबाट चाहिँ गाडीहरू आइरहेको छ, धेरै नै गाडी आइरहेको हुनाले गर्दाखेरि म हल्का रोकिँदै जानुपर्ने अवस्था भएको छ। देख्न सक्नुहुन्छ उतापट्टिको चाहिँ अहिले देखिएको छैन होइन। मेरो क्यामेरा चाहिँ अलिकति उता ढल्काउन, अब किनभने क्यामेरा एकदम छोइराख्नु, मोबाइलहरू छोइराख्नु पनि यहाँ चाहिँ फाइन आइहाल्छ है। त्यही भएर चाहिँ मैले एकचोटि सेट गरेपछि ततापता म टच गर्दिनँ, किनकि जताततै क्यामेरा राखेको हुन्छ नि, फ्याट्टै सेलेरी त अनि झ्याप्पै भइहाल्छ है, एक महिना दुःख गरेको। त्यही भएर अनि यो टच गर्नुभन्दा यत्तिकै छोडिदिन्छु भनेर मैले यत्तिकै बनाइराखेको छु है। यसैलाई चाहिँ आशा छ तपाईँहरूले मिलाएर हेरिदिनुहुन्छ र बुझिदिनुहुन्छ भन्ने। त्यही भएर देख्न सक्नुहुन्छ मैले भनेको थिएँ तपाईँहरूलाई, उता राइट साइडबाट एकदमै धेरै गाडीहरू चाहिँ यो म गइरहेको सिधा लाइनमा चाहिँ छिरिराखेको छ है, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा बाइक पनि छ है, डेलिभरी बाइकहरू एउटा देख्नुभयो होला होइन। यस्तै छ यहाँको चाहिँ है, यस्तै हुन्छ प्राय सबैतिर लगभग अफिस टाइममा चाहिँ यस्तै हो, एकदमै बाक्लो गाडीहरू हुन्छ है त्यो बाटोमा। अनि एउटा सबैभन्दा समस्या भनेको चाहिँ यहाँ के हुन्छ भने अब यति धेरै गाडी भएको उमा चाहिँ एउटा गाडी चाहिँ ट्याक्कै बिग्रिएर ब्रेकडाउन भइदियो भने चाहिँ लास्टै धेरै जाम हुन्छ होइन। एउटै ट्र्याकमा भइदियोहरू पनि एकदम धेरै जाम हुन्छ, किनकि यति धेरै बाक्लो गाडी छ, आएको छ है। आजको भिडियो कस्तो लाग्यो प्लिज सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। Thank you.